आदरणीय दर्शक महानुभावहरू नमस्कार। जीसी अनलाइन टिभी हेरेर बस्ने सम्पूर्णलाई म अनिल कुमार जीसीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको चुनावी माहौलमा यहाँ महेन्द्र पुलिस क्लब अगाडि छौँ। यहाँ शान्तपूर्ण वातावरणमा चुनावी माहौल भइरहेको छ र चुनावको भोटिङ कार्य पनि सकिएको छ र यही कार्यमा हामीले विभिन्न कलाकार तथा हाम्रा नायक नायिकाहरूसँग छोटो गरिएको कुराकानी अबको प्रस्तुतिमा।
अहिले हामीसँग हुनुहुन्छ चर्चित नायक, कमेडी नायक, एक्सन नायक जय किशन बस्नेतज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद।
यो नेपाल चलचित्र कलाकार सङ्घको चुनावी माहौल एकदम बढिरहेछ होइन, यसमा हजुरले उम्मेदवार दिनुभएको छ है, हजुरले उम्मेदवारी दिनुभएको छ, के पदमा दिनुभएको छ हजुरले?
म कार्य समिति सदस्यमा दिन गएको चाहिँ म अध्यक्षमै थिएँ, तर कलाकार सङ्घको विधानले नमिल्दो रहेछ होइन।
हजुर
त्यसपछि महासचिवमा आउँछु भन्ने सोचेँ, त्यहाँ नि नमिल्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि म कार्य समिति सदस्यमै उठाएको छु। तर होइन, कमिलाले पनि हात्तीलाई रुवाउन सक्छ भन्छ नि त, किनभने मैले जितेँ भने चाहिँ होइन
हजुर हजुर,
केही न केही चाहिँ गर्छु।
हजुरलाई जित्ने त कन्फर्म छ।
हेर्नु भन्न सकिन्न चुनावमा भने होइन, त्यो किनभने त्यो गोप्य मतदान हुन्छ होइन, त्यसमा आफ्नै साथीहरूले नदिन सक्छ
त्योभन्दा नि हजुर त अब देशमा तपाईँलाई नचिन्ने प्राय कोही पनि नहोला। जय किशन बस्नेत भनेको एक्सनबाट नि तपाईँलाई नै चिन्ने हो, कमेडी जुन नायक खलनायक सबै अब निर्मातादेखि सब तपाईँ नै हुनुहुन्छ, तपाईँलाई नचिन्ने कोही पनि छैन। तपाईँलाई चिन्ने भएपछि जसले पनि चिन्ने मान्छेलाई एक दिँदा के हुन्छ त? समितिमा त 10 10 हान्न पाउँछ।
होइन। मैले उ गरेको छु विश्वास छैन, म चुनावमा उठ्न त उठेँ होइन, म मात्र यस्तो उम्मेदवार होला यो अहिलेको यो कलाकार सङ्घको जति पनि उम्मेदवारी दिनुभएको छ,
हजुर,
मैले होइन आजसम्म पनि कोहीसँग भोट मागेको
माग्नुपर्छ।
माग्नुपर्छ, तर होइन मलाई किन किन माग्न अप्ठ्यारो लाग्छ।
तपाईँले भोट
तर मलाई साथीभाइहरूले मलाई होइन हार्न दिनुहुन्न, मलाई थाहा छ होइन, तर मैले भोट चाहिँ मागेको छैन,
नमाग्दाखेरि ओहो जय किशन बस्नेत चाहिँ ठुलो मान्छे रहेछ भन्ने पनि होला कुनै कलाकार, त्यो पनि हुनसक्छ।
भनिसकेँ तर भन्नु मलाई त्यो मतलब छैन होइन।
हजुर
मलाई जित्यो भने ठिकै छ, मेरो तर्फबाट गर्नुपर्ने भूमिका म निभाउँछु कलाकार सङ्घमा।
हजुर,
हारी भने पनि के छैन, मेरो सुटिङ चलिरहेको छ।
अब तपाईँ उठ्नुभयो कुनै प्यानलबाट उठ्नुभयो कि स्वतन्त्र उठ्नुभयो?
छैन छैन छैन, म एकदम स्वतन्त्र उठायो, तर मेरो दुइटै ब्यानरमा नाम रहेछ, मैले यहाँ थाहा पाएँ होइन, दुईवटा अध्यक्ष उठ्नु भएको छ, दुइटै ब्यानरमा मेरो नाम रहेछ।
हजुर। अब तपाईँले कसलाई समर्थन गर्नु?
म गर्छु, मैले कसलाई भोट दिन्छु भने मलाई मसँग दिमागमा छ होइन, म त्यो हाल्छु।
त्यो अहिले खोल्न नमिल्ने होइन। अब तपाईँ त सदस्यमा त 100% जित्छ जस्तो लाग्छ मलाई।
हेर्नु
तपाईँ जित्यो भने कलाकार सङ्घमा के गर्नुहुन्छ होला, त्यो योजना होला तपाईँसँग, यो जनतासँग सुनाइदिनुहोस्।
यो मेरो पहिलो योजना चाहिँ होइन, जसले अध्यक्षले जिते पनि होइन, जोसुकै अध्यक्ष आओस् होइन, उहाँहरूलाई सभा समारोहमा रिबन काट्न मात्रै जान चाहिँ म दिन्नँ।
हजुर, बधाई छ है।
पहिला कलाकारहरूको हकहितको लागि के काम गर्नु पऱ्यो, अनि त्यसपछि मात्रै यो सभा समारोह जाने। अहिले चाहिँ के भइरहेको छ नि, कुनै पनि सङ्घ संस्था होस् चलचित्र सम्बन्धित, उहाँहरू चाहिँ जितेपछि गर्ने काम के हो भने रिबन काट्ने, मुहुर्तमा जाने, प्रिमियरमा जाने होइन, बोल्ने, त्यतिको लागि भइरहेछ होइन।
जाने। हजुर,
त्यो चाहिँ म आएँ भने, सदस्यमा आएँ भने मैले भनेको थिएँ, कमिलाले पनि हात्तीलाई लगाउन सक्छ, भुसुनाले पनि हात्तीको पसिना निकाल्न सक्छ होइन, सदस्य भयो भने होइन।
सक्छ
त्यो चिज चाहिँ म आएँ भने म त्यो
दिदी नमस्कार।
नमस्कार।
आज नेपाल चलचित्र कलाकार सङ्घको चुनाव होइन, तपाईँ आफै पनि सचिव पदमा उठ्नु भएको छ।
सचिव पदमा म सरिता दिदीको प्यानल अध्यक्ष सरिता दिदीलाई जिताउँ भन्ने म नाराका सहित होइन।
हजुर, सरिता दिदीको प्यानलबाट उठ्नु। हजुर हजुर, अनि के आज जित्नुहुन्छ अनि कन्फर्म हुनुहुन्छ तपाईँ?
कन्फर्म त कुनै पनि कुराको हुँदैन 100% होइन, तर मलाई विश्वास छ मेरा अग्रजहरू, मेरा साथीहरू, मेरा सबैले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा।
हजुर,
विगत 2 दशकदेखि म यो लाइनमा छु, त्यही भएर सबैको सपोर्ट पाउँछु, माया पाउँछु भन्ने विश्वास छ मलाई।
अनि आजको दिनसम्म जस्तो यो ऊ भइरहेको छ कलाकार सङ्घको होइन, भोलिको दिनमा जस तपाईँहरूले गर्दा भोलिको दिनमा राम्रो हुन्छ भन्ने आशा राख्नुभएको छ?
आशा विश्वास यही त हो नि। अहिले पनि हामीले त्यस्तो नराम्रो त के नै हो र होइन।
योजनाहरू।
हजुर।
अब एउटै फ्यामिलीको मान्छे हो, सानोतिनो कुरा तलमाथि त भइहाल्छ, त्यही कुरा हो।
धन्यवाद।
तपाईँ अहिले यो समयमा केमा व्यस्तता हुनुहुन्छ?
अब मेरो दुईवटा फिल्म चलिरहेछ सुटिङ, अब एउटा टेलिफिल्मको तयारी भइरहेछ। मेरो पूजा, मेरो कर्म, मेरो तपस्या यही हो, यही काम गरेर अहिले भर्खर पसिना चलेर गयो, तपाईँहरू कतिले हेर्नुभयो नि भयो होला। त्योभन्दा अगाडि रणवीर चल्यो होइन। अब 5वटा फिल्म आउँदैछ, दर्शकहरूको मायाले गर्दा म आज यहाँ छु। त्यही।
हजुरलाई यो चुनाव हुँदाखेरि कस्तो खालको अनुभव भइरहेछ?
के अनुभव हुनु, अब यो एउटा कार्यकारी समिति एउटा नयाँ आओस्, सङ्घको एउटा घर बनोस्। हामी भाडामा बस्दा बस्दा कायल भएको छौँ। सङ्घ कलाकारको हक हितको लागि आवाज उठाउने कार्य गर्ने एउटा राम्रो टिम आउँदैछ। हाम्रो चाहिँ त्यसैमा बल छ र त्यो कार्य समिति आएपछि कलाकार सङ्घमा निकै नै फेरबदल राम्ररी अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
नयाँ नयाँ कार्य समिति आएपछि जस भोलिको दिनमा परिवर्तन हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ हजुर?
परिवर्तन अवश्य पनि हुन्छ, अवश्य परिवर्तन पहिला पनि भइरहेकै थियो। अब चाहिँ को मात्रा चाहिँ परिवर्तनको मात्रा एकदमै राम्रोसँग बढ्छ जस्तो मैले आश गरेको छु, विश्वास गरेको छु।
हजुरलाई चाहिँ यस नेपाली चलचित्र क्षेत्रमा कस्तो खालको अध्यक्ष भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब ड्यासिङ पावर भएको होइन, पिआरओ भएको, आफ्नो कलाकार दाजुभाइ दिदीबहिनीहरूको हक हितमा मात्रै आफूलाई समर्पित गर्ने व्यक्तित्व चाहिन्छ, जुन हामीले छानिसकेका छौँ। अब जित हार भन्ने कुरा त एउटा खेलमा जहाँ पनि हुन्छ, कसैले पनि त्यसमा नाराज हुनुपर्ने कुरा छैन। हामीले छानेर उहाँहरूलाई दिएका छौँ, अब रिजल्टले बताउँछ।
एकताकाको एकदम खुङखार भिलेन होइन, एकाएक हराउनु भयो, अनि अब के होला त्यसको चाहिँ भनिदिनुहुन्छ कि?
अब हराएको चाहिँ होइन है, मेरो चाहिँ नि घुँडाको अलिकति प्रब्लम भएको थियो।
हजुर हजुर।
त्यो प्रब्लमले गर्दाखेरि डक्टरले मलाई करिब करिब 1-1.5 वर्ष रेस्ट गर्ने कुराहरू चाहिँ उहाँले दिनुभयो होइन। म आफ्नो स्वास्थ्यको लागि चाहिँ म एकदमै टोटली इन्डस्ट्रीलाई छोडेर म आफ्नो स्वास्थ्यको लागि रेस्ट गरेर बसेको थिएँ। अब अहिले डक्टरले फिट दिइसकेको छ, अब काम गर्न सक्ने भइसकेको छु, अब इन्डस्ट्रीमा फेरि फर्किन्छु
भनेपछि अब फेरि दर्शकहरूको माया र सपोर्टलाई फेरि साथ लिएर फेरि अगाडि बढ्दै हुनुहुन्छ।
एकदमै।
अनि आज यो नेपाल चलचित्र सङ्घको कलाकार सङ्घको चुनावमा आउनुभएको छ, अनि यो के उहाँहरूले भोलिको दिनमा चलचित्र कलाकार सङ्घलाई राम्रो गर्नुहुन्छ भन्ने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अब प्रत्येकचोटि आउँदाखेरि चाहिँ नि सबै अध्यक्षहरूले चाहिँ म राम्रो गर्छु भनेर आउँछन् होइन, चुनावी म्यान्डेट एउटा एउटा बोकेर आउँछन् उनीहरूले होइन। अब राम्रो गर्ने नगर्ने भन्ने कुरा अब हामीले यस्ता अध्यक्षहरू धेरै जिताएर पठाइसकेको छौँ। अबको चाहिँ नि आउने अध्यक्षले पनि केही गर्ला कि भन्ने एउटा हामीलाई आशाको दियो हो होइन, पक्कै उहाँहरूले गर्नुहुन्छ जस्तो हामीलाई लाग्छ
हजुर। नेपाल चलचित्र कलाकार सङ्घको आफ्नै भवन पनि निर्माण गर्ने भन्ने कुराहरू पनि निस्किराखेको थियो होइन, भोलिको दिनमा त्यो कुराहरू पनि के सम्भव होला?
होइन। यो सम्भव गर्नुपर्छ। यो विभिन्न दाती निकायहरूसँग कुरा गरेर हुन्छ कि देश विदेशबाट पैसा ल्याएर हुन्छ कि हामी आर्टिस्टहरूले नै अलिअलि पैसा उठाएर हुन्छ कि होइन, नेपाल सरकारलाई गुहारेर हुन्छ कि सञ्चार मन्त्रालयहरूलाई हरेक कुनै पनि ठाउँबाट गुहारेर कुनै पनि हाम्रो एउटा आफ्नो चाहिँ संस्थाको एउटा कलाकार सङ्घको एउटा भवन चाहिँ आवश्यक छ। यो चाहिँ यो पटकको चाहिँ नि कार्य समितिले बनाउनुपर्छ। त्यसको लागि हामी तयार छौँ, जे गर्न पनि तयार छौँ र यो कार्य समितिलाई हामी ढकढकाउँछौँ। जसरी भए पनि हामीलाई चाहिँ नि कलाकार सङ्घको एउटा घर चाहिँ हामीलाई चाहिएको छ, एउटा अफिस चाहिँ हामीलाई चाहिएको छ।
हजुर, नेपाल चलचित्र कलाकार सङ्घको आज चुनाव, अनि उहाँहरूलाई हजुरको तर्फबाट केही शुभकामना?
आज नेपाल चलचित्र कलाकार सङ्घको एउटा चुनावी माहौल भइरहेको छ, चुनाव हुन लागिरहेको छ।
हजुर
यस एकदमै यो धेरै वाद विवादपछिको एउटा निष्कर्षमा आएर आज चुनावको दिन घोषणा गरेको छ। चुनावको दिन आज भएको छ। साँझसम्म भोट सकियो। अब भोट खसाल्नुको लागि अब आधी घन्टा टाइम बाँकी छ। र जुन अध्यक्ष पदमा दुईजना उम्मेदवारहरू छन्, अध्यक्ष अरू सदस्य सचिव जुन अध्यक्ष पदमा जुन रविन्द्र खड्का र प्लस सरिता लामिछाने, दुईजनै एकदमै सक्षम अनि कति कलाकार सङ्घलाई केही गर्छु, गर्न सक्छु भन्ने खालका उम्मेदवारहरू छ। आशा छ चुनाव हो, यो गोप्य मतगणना हुने कुरा हो, मतदान हुने कुरा हो, हार जित त भइ नै हाल्छ।
हजुर।
जसले हार जित त हुने कुरा, हार जित मध्येमा जसले जिते पनि त्यस कलाकार सङ्घलाई माथि पुऱ्याउँछ भन्ने कुरामा, कलाकार सङ्घलाई केही गर्छ र माथि पुऱ्याउँछ भन्ने कुरा मलाई विश्वास छ।
कलाकार सङ्घको सहकोषाध्यक्षको पदमा उठ्नु भएको छ आज तपाईँ होइन, अनि आज के जित्नुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ?
यस्तो हो, अब प्रतिस्पर्धामा आइसकेपछि जो पनि जित्छु भनेरै आउने हो होइन, एउटा पोजिटिभ भाइब्स लिएर आउने हो होइन।
हजुर।
हामी जहाँ जे ठाउँमा जान्छौँ त्यसमा चाहिँ आफूले म जित्छु नै भनेर लिएर एउटा कस्तो भन्छ नि आत्मबल लिएर जाने हो। म पनि यहाँ अब जित्छु नै भनेर आएको छु। अब सबैजनाको साथ सहयोग पाएँ भने अवश्य पनि जित्न सक्छु। जित्छु अब सम्पूर्ण कलाकार सेवाहरूको हातमा छ।
अनि हाम्रो स्वर्गीय हाम्रो रामकेशर बोगटी सरको ऊ पनि थियो होइन, चलचित्र कलाकार सङ्घको आफ्नै भवन उ गर्ने भन्ने, अनि त्यो कुराहरू अहिले के भइरहेको छ?
अब यस्तो हो, त्यो कुराहरू नि भइरहेछ। हामी अब पहिला एउटा नयाँ कार्य समिति बन्छ होइन, त्यसपछि अनि त्यो कुराहरूमा पहल हुने कामहरू हुन्छ।
त्यो प्रतिफलसँग सम्पूर्ण नेपाली चलचित्र कलाकारहरूको।
लाग्छ। त्यति बेला हामीलाई एउटा छानो चाहिएको छ, त्यो छानोको व्यवस्था गर्नुपर्छ। कलाकारहरूको आवाजलाई सुनिनुपर्छ। युट्युब प्लेटफर्म
त्यसो रविन्द्र सर, अन्तिममा यसलाई सारमा तपाईँले दुई मिनट छोटकरीमा दिनु होला। कलाकार सङ्घको अध्यक्ष बन्नलाई घर नै बनाउन जरुरी छ र भन्ने इस्यु थिएन र एउटा घरको इस्यु लिएर तपाईँ अगाडि
सबभन्दा पहिला समस्या नै त्यही भयो। यो हाम्रो पेसागत चलचित्र कलाकर्मीहरूको पेसागत सङ्गठनको सबभन्दा पहिलो गेट समस्या।